चाइना समुद्रमा दादागिरी देखाउने कोसिस गरिरहेको छ र यो सँगै आफ्नो प्लान जमिन खन्ने द्रुत गतिमा गरिरहेको छन्। ड्र्यागनले जहाँ मौका पाउँछ त्यो आफ्नो विस्तारवादी नीति कायम गर्न चाहन्छन्। चीनको सबैभन्दा नयाँ टार्गेट हो नेपाल। ड्र्यागन अब यहाँ यस्तो रेल चलाउन खोज्दैछन् जसको असलियत जमिन कब्जा गर्नु हो। दौड्छ चाइनिज रेल, जिङपिङ गर्छ खेल, नेपाल हुन्छ सेल। तपाईलाई विश्वास हुँदैन, तर वास्तविकता यही हो। नेपाल प्रत्येक दिन चीनको गुलाम बन्दैछ। जमिन खन्नु, पैसा र प्रोजेक्टको आडमा जमिन कब्जा गर्दैछन्। नेपालमा यति बेला कब्जाको ड्र्यागन प्लान द्रुत गतिमा चल्दैछन्, तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा खुलिरहेको छैन। न्युज 24 रिपोर्टको लेटेस्ट न्युज अनुसार जिङपिङको जमिन कब्जा दुनियाँको अगाडि ल्याएर राखेको छन्। चीन नेपालमा भारतीय सीमासँग जोडिएको इलाकामा रेलको पटरी बिछाइरहेको छन्। हिमालमा चलिरहेको यस प्रोजेक्टको नाम Kanchanpur to Kamla rail project। हुन त चीनले यसलाई सहयोगको नाम दिइरहेको छन्, तर वास्तवमा उसले आफ्नो विस्तारवादी प्लानको काम गरिरहेको छन्। अहिले हामी नेपालको लाहानमा छौँ। नेपालको सिरहा जिल्लाको प्रमुख स्थान हो। आँखाको उपचारको लागि प्रसिद्ध छ। भारतको विभिन्न ठाउँबाट मान्छे आँखाको उपचारको लागि आउने गर्छन्। अहिले यो जुन छन्, हामी तपाईलाई यसकारण लाहान ल्याएका छौँ कि यहाँ तपाईलाई देखाउन चाहन्छु कि चाइना रेलवे र सडकको प्रोजेक्ट बनाउँदैछन्, जसको बेस यही लाहानमा बनाएर राखेको छन्। लाहानको जुन होटल छ, दरबार होटल, चाइनाले यसै होटललाई आफ्नो बेस बनाएको छ। चाइनाको इन्जिनियर, चाइनाको सुपरभाइजर सहित उपकरण राखिएको छ र यसमा नो इन्ट्रीको बोर्ड पनि लगाइएको छन्। माथि पनि बोर्ड झुन्ड्याएको छन्, China railway number 2 engineering group। र यो प्रोजेक्ट जुन छ कञ्चनपुर टु कमला प्रोजेक्टको नामले चल्दैछन्। US $150 million नेपाललाई ऋण दिएर यो निर्माण कार्य सुरु गरेको छ। नेपालको तराई क्षेत्रमा अब यसको विरोध भइरहेको छन्। त्यसैले यहाँको मानिसहरू ड्र्यागनको जालझेल बुझिसकेको छन्। जालझेल यस्तो छ कि चाइना नेपाललाई ऋण दिएर गुलाम बनाउँदैछ अनि फेरि जमिन कब्जा गर्छ चाइना। चाइनाको पोलिसी यस्तो छ कि नेपालको रेलवेले तराई क्षेत्रमा आफ्नो बनाउनु र भारतको सीमासँग पुग्नु, ताकि भारतलाई यो महसुस होस् कि हामी नेपालमा भारतको नजदिक आइसक्यो। कहानी यस्तो छ कि चाइनाले नेपालमा सडक बनाउँदैछन्, रेलको पटरी बिछाउँदैछन्, सुरुङ र टनेलको काम गरिरहेको छन् र यसको आडमा नेपाल छिर्ने मात्र होइन, नेपालको जमिन कब्जा पनि गर्दैछन्। नेपालको सर्भे डिपार्टमेन्ट अफ कल्चर मिनिस्टरको रिपोर्ट अनुसार चाइनाले सिमाना जोडिएको 7 जिल्लामा कति ठाउँमा नेपालको जमिनमाथि कब्जा गरिसकेको छन्। नेपालको जुन जिल्लामा चाइनाले कब्जा गरेको छ त्यसमा दोलखा, गोर्खा, दार्चुला, हुम्ला, सिन्धुपाल्चोक, सङ्खुवासभा र रसुवा रहेको छ। ड्र्यागन नेपालको लगभग 150 हेक्टर जमिन कब्जा गरिसकेको छन्। चाइनाको पनि एउटा पोलिसी छ कि डेभलपमेन्टको नाममा कुनै ठाउँमा रेलवे, कुनै ठाउँमा करिडोरको नाउँमा लगानी गर्नु र त्यहाँ आफ्नो वर्चस्व कायम गर्नु हो। चाइना नेपालमा द्रुत गतिमा आफ्नो विस्तारवादी नीति सुरु गरिसकेको छन्। त्यसैले दुनियाँले अब भन्दैछ कि ओलीको राजमा नेपालको बोली लागिसक्यो। चाइना नेपालको गुलामीको जन्जिरमा बाँधिरहेको छ, जसलाई आज तोड्न सकेन भने कहिले पनि तोड्न सक्दैन। न्युज 24 को लागि अभिषेक कुमार।